बस्नु पऱ्यो क्या। ल निकाल, निकाल, तपाईँहरूले मान्छे निकाल्नु, हामी छिर्दैन, हामी छिर्दैन। ल मान्छे निकाल्नु, हामी छिर्दैन।
कसरी चलाउने के चलाउने भन्ने कुराहरूमा हामीलाई चाहिँ चिन्ता चाहिँ भोलि नारायणपथको ड्रेन बनाउँदाखेरि जेसिबी टिप्परहरू नआउला कि भन्ने थियो। अब उहाँहरूसँग दुईजना मेयर साहब उपमेयर साहबको मा रहेको चाबीहरू सबै मलाई जिम्मा दिएको छन्। भोलि नारायणपथमा ड्रेन बनाउने सन्दर्भमा तपाईँको जेसिबी टिप्परहरू चाहियो भने म आफै ड्राइभर लिएर यहाँ ड्राइभरलाई लिएर चाबी लिएर कुदाएर नारायण चोकमा खन्छु, उठाउँछु, फेरि बेलुका यहाँ ल्याएर खन्काउँछु।
यहाँ ल्याएर भन्ने कुरा
त्यो कुराहरू भएर चाहिँ मैले दुईजनाको मेयर साहब उपमेयर साहबको चाबी चाहिँ मैले राखेको छु। यहाँको चाबी मैले लिएको छु।
तपाईँले लिनुभयो।
हाम्रो काम रोकिँदैन। अनि अब सबै सहमतहरू पनि जानुहुन्छ, अरू मेयर उपमेयर साहबको को को अरू आउनुभएको छ उहाँहरूलाई पनि सबैलाई अब निकालेर सायद क्लियर गरेर अब मेयर उपमेयर अध्यक्षहरूको काम गर्नुको लागि चाहिँ
अरू मोबाइल छैन, यति मात्र हो मोबाइल।
छ हो, तपाईँसँग एउटा चाबी छ नि, हो त्यो चाबी तपाईँले दिनुहोस्, तपाईँले चाबी दिनुहोस् उहाँलाई, अर्को म पनि दिन्छु। भयो त, मेरो साहबको चाबी, मेरो साहबको चाबी त्यो हो त। अनि ल मसँग छ छैन भनेको छ त। उहाँले मेयर साहबले दिनु लाउनु न, उहाँको चाबी, उहाँको चाबी उहाँले दिनु लाउनु न। ढाँट्न पाइन्छ, यत्रो यत्रो मिलेर ढाँट्नुहुन्छ उहाँ आफै, ढाँटिराख्नु भएको छ उहाँले, उहाँले ढाँटेको पत्याउनुहुन्छ।
रमजानलाई बाहिर निकाल्नु, हामी आफै निकाल्नु, निकाल्नुहोस् पहिला। रमजानलाई निकाल्नु, हामी सिधा ढङ्गले बाहिर निक्लिन्छौँ। ल।
एउटा चाबी मसँग छ, अहिले पनि भन्छु, अर्को चाबी मेयर साहबसँग छ, उहाँले त्यो बाहिर राखेको चाबी उहाँसँग छ, उहाँ बोल्नु भएको छैन, यो कुरा त्यति हो।
हुँदैन हुँदैन हुँदैन। त्यसरी तपाईँले तुरुन्त दिनुपर्छ, तुरुन्त दिनुपर्छ, तपाईँले तुरुन्त दिनुपर्छ, तपाईँले तुरुन्त दिनुपर्छ, तपाईँले दिनुपर्छ।
तपाईँले दिनुहोस् न,
तपाईँले सुन्नु न, त्यसरी अहिले तुरुन्त दिनुहोस् त्यो है।
तपाईँले
छैन मसँग। कसले लग्यो हिजो?
उहाँसँग छ होइन, चाबी उहाँसँग छ कि छैन भन्नु त?
खोसाएर कसले लग्यो? मैले लगेँ, मैले लगेँ हिजो।
हो सुन्नु, मेयर साहबसँग चाबी छ कि छैन भन्नुहोस् त, छ कि छैन भन्नु न।
हिजो मैले लगेँ, हिजो मैले लगेँ, हिजो मैले लगेँ, हिजो मैले लगेँ।
चाबी छ नि, छ नि होइन?
सुन्नु, छैन मसँग। मैले खोसाएर लगेको हो, मैले खोसाएर लगेको हो।
हो त्यो चाबी छ, छ कि छैन भन्नु त? छ कि छैन भन्नु न।
चाबी कसले लग्यो?
छ भनिराख्नु छ हिसाबले
हेर्नुहोस्, सुन्नु सुन्नु, छैन। देख्यो?
छ।
देख्नु हो? कसले लग्यो चाबी?
तपाईँले चाबी तपाईँले दिनुभएको छ छैन चाबी भन्नु त?
कसले खोसाएर लग्यो?
तपाईँलाई मेयर साहबले यस्तो राजनीति नगर्नु छ कि छैन नडराइ भन्नु न।
होइन होइन, यता सुन्नु, पब्लिकको सुन्नु, पब्लिकको एकछिन बस्नु न।
मसँग एउटा छ, तपाईँको गाडी एउटा।
पब्लिकको सम्पत्ति हो, पब्लिकको सम्पत्ति। यता सुन्नु, यता सुन्नु, पब्लिकको तपाईँले ड्राइभरले फर्कायो भने तपाईँले लाने होइन?
त्यो चाबी सुन्नु, एउटा चाबी मसँग छ, अहिले पनि भन्छु, एउटा चाबी मसँग छ, अहिले पनि भन्छु, अर्को चाबी मेयर साहबसँग छ, उहाँले त्यो बाहिर राखेको चाबी उहाँसँग छ, उहाँ बोल्नु भएको छैन, यो कुरा त्यति हो।
हुँदैन हुँदैन हुँदैन। त्यसरी तपाईँले तुरुन्त दिनुपर्छ, तुरुन्त दिनुपर्छ, तपाईँले तुरुन्त दिनुपर्छ, तपाईँले तुरुन्त दिनुपर्छ, तपाईँले दिनुपर्छ।
तपाईँले दिनुहोस् न,
तपाईँले सुन्नु न, त्यसरी अहिले तुरुन्त दिनुहोस् त्यो है।
तपाईँले सुन्नु न, चाबी एउटा चाबी मसँग छ,
तपाईँले साथीले चाबी माग्यो है,
मैले लगेँ एउटा, मैले लगेको छु, मैले लगेँ, मैले लगेको छु, एउटा भनेको छु त, छैन भनेको छु त मैले।
केही होइन, अरू केही होइन। प्रपर्टी माग्नुहोस्, तपाईँको प्रपर्टी माग्नुहोस्, तपाईँको प्रपर्टी माग्नुहोस्।
एउटा चाबी मैले लगेको छु, एउटा चाबी उहाँसँग छ, उहाँले लिएको चाबी दिनुहोस् त, म दिन्छु तपाईँलाई।
त्यसरी तपाईँले कब्जा गर्न पाउँदैन। प्रपर्टी माग्नुहोस्,
यहाँ सोध्नु उहाँलाई छ कि छैन भन्नु न।
चाबी छैन भन्दैछ नि त।
ए भाइ चुप लाग्नु तपाईँ, उहाँलाई सोध्नु न, चाबी लगेको हो कि मेरो छ कि छैन?
प्रपर्टी माग्नुहोस्, किन लानुभयो तपाईँले?
तपाईँसँग चाबी छ कि छैन भन्नु त?
किन लानुभयो?
छ हो, तपाईँसँग एउटा चाबी छ नि, हो त्यो चाबी तपाईँले दिनुहोस्, तपाईँले चाबी दिनुहोस् उहाँलाई, अर्को म पनि दिन्छु।
किन लानुभयो?
भयो त, मेरो साहबको चाबी, मेरो साहबको चाबी त्यो हो त।
लानुभयो? ए के अरे, जनताको नामको है, तपाईँको
अनि ल मसँग छ छैन भनेको छ त। उहाँले मेयर साहबले दिनु लाउनु न, उहाँको चाबी, उहाँको चाबी उहाँले दिनु लाउनु न। ढाँट्न पाइन्छ, यत्रो यत्रो मिलेर ढाँट्नुहुन्छ उहाँ आफै, ढाँटिराख्नु भएको छ उहाँले, उहाँले ढाँटेको पत्याउनुहुन्छ?
प्रपर्टी माग्नु
ढाँट्नु भएको छ, उहाँसँग चाबी छ। उहाँ दादागिरी भए हुन्छ।
तपाईँहरू बसेर सल्लाह गरिदिनुहोस् न, हामी
भाइ
कमसेकम होइन, यो विवादको समय नै होइन हौ, वर्षाको बेला छ, कमसेकम तपाईँहरू सल्लाह गरिदिनुहोस् न, तपाईँहरू सल्लाह गरिदिनुहोस्, हामी जान्छौँ क्या बाहिर।
उहाँसँग भइरहेको चाबी मसँग छैन भने ढाँट्नु चाहिँ यत्रो मान्छे अगाडि।
ठिकै छ, आउनु उहाँहरू लु सबै निकाल्नु सबै फुपू ल म मिलाउँछु।
अनि तपाईँले फेरि ए भन्नुहुन्छ, तपाईँले सल्लाह तपाईँ लिनुहोस् न, बिचरा बोल्दैन उनीसित। होइन मैले भनेको मसँग छ त,
भाउजू
छ त, पुरानो नचल्ने तिकै हो त।
ओ मेयर साहब, कमसेकम त्यो काम सकिन्जेललाई सल्लाह गरेर गरिदिनुहोस् न प्लिज।
छ के, तर उहाँको दादागिरी चल्दैन भने।
हामी पीडित हो कि हामी।
तपाईँहरू मिलेर गरिदिनु पर्यो क्या।
आन्तरिक बस्नु ल
सल्लाह
जानु भन्नुभयो वडा अध्यक्षले, के भयो
यस्तो गराउनु भयो।
उमेर छ।
यो पाराले हुँदैन, यस्तो तरिकाले हुँदैन।
उनीहरूको चार्जरहरू
यहाँ बाहिर छ सरसँग यहाँ चार उयो तल छ।
मैले आग्रह गरेँ मिडिया साथीभाइहरूलाई, हामी एकछिन आन्तरिक बस्नु पाउने कि नपाउने त? पाउने कि नपाउने? हो भने एकपल्ट प्लिज तपाईँहरूलाई आग्रह ल, हामी एकछिन बस्छौँ ल, हामी बस्छौँ
हामी जाउँ
ल। साथीहरू सबजना बाहिर निस्किन्छ ल,
बाहिर जाउँ न।
ल मिडियाकर्मी साथीहरू सबजना बाहिर निस्किन्छ, यहाँ आन्तरिक छलफल हुन्छ, के कुरा मिल्छ।
उहाँले चाहिँ मान्छे उरालेर गर्नु गरेर हुन्छ? उहाँले त्यसो गरेर हुन्छ? यहाँ हुन्छ, चल्छ
भित्र बसिदिनुहोस्, सल्लाह गरिदिनुहोस्।
के? उहाँले डोजरको चाबी दियो भने म दिन्छु, उहाँले दिने डोजर चाहिँ पहिले दियोस् के, तर स्ट्याटस लेखेर मान्छे उराल्छु छाला काट्छु भनेर हुन्छ?
त्यो होइन नि, अहिले अब मेन समस्या अब यस्तो बर्खाको बेला छ, बर्खाको बेला छ, भोलि अब चाहिँ क्षति हुन्छ होइन, मिलेर त्यो हजुरहरू भनेको र अब जे भए नि उ गर्ने। त्यही त बाहिर निस्कनु।
पब्लिकले लिन आउँछ, पब्लिकले लिन आउँछ,
तपाईँलाई तपाईँको गोजीबाट खोलाएर लान्छ।
हेरौँ न त, हेरौँ न।
हेरौँ न, चाबी
उहाँले चाहिँ मान्छे उरालेर गर्नु गरेर हुन्छ? उहाँले त्यसो गरेर हुन्छ? यहाँ हुन्छ, चल्छ के? उहाँले डोजरको चाबी दियो भने म दिन्छु, उहाँले दिने डोजर चाहिँ पहिले दियोस् के, तर स्ट्याटस लेखेर मान्छे उराल्छु छाला काट्छु भनेर हुन्छ?
त्यो होइन नि, अहिले अब मेन समस्या अब यस्तो बर्खाको बेला छ, बर्खाको बेला छ, भोलि अब चाहिँ क्षति हुन्छ होइन, मिलेर त्यो हजुरहरू भनेको र अब जे भए नि उ गर्ने। त्यही त बाहिर निस्कनु।
पब्लिकले लिन आउँछ, पब्लिकले लिन आउँछ, तपाईँलाई तपाईँको गोजीबाट खोलाएर लान्छ।
ल गरेर लानु। हेरौँ न त, हेरौँ न।
हेरौँ न, चाबी
हिम्मत गर्ने को छ?
चाबीको हिम्मत।
हेरौँ हेरौँ।
मान्छे निकाल्नु, मान्छे निकाल्नु, मान्छे निकाल्नु, मान्छे निकाल्नु, मान्छे निकाल्नु न। हामी पनि बस्नु पाउनु पर्यो नि त, हामी पनि बस्नु पाउनु पर्यो। अरू निकाल्नु सबै, कि हामी पनि बस्नु पाउनु पर्यो नि त। के हामी धरान जाने होइन भरोसा?
मान्छे सबै निकाल्नु पर्यो नि त त्यहाँभित्रको। अनि
हामी चाहिँ कहाँबाट आएको? शरणार्थी जस्तो लाग्यो। मेन मेन मान्छे बस्नु पऱ्यो क्या। लु निकाल्नु, निकाल्नु, तपाईँहरूले मान्छे निकाल्नु, हामी छिर्दिनँ, हामी छिर्दिनँ। ल मान्छे निकाल्नु, हामी छिर्दिनँ।
दर्शक महानुभावहरूले दुई पक्षबिचमा दर्शक महानुभावहरू, अहिले यो मेयर हर्क साम्पाङको कार्यकक्ष बाहिरको यो एकदमै स्थिति तनावग्रस्त बनेको छ। यहाँ मेयर हर्क साम्पाङ त्यसै गरी उपमेयर ऐन्द्र विक्रम बेकाज्यूको दुई पक्ष बिचमा चाहिँ यहाँ भिडन्तको अवस्था सिर्जना भएको छ। हिजोदेखि नै तनावपूर्ण स्थिति बनेको छ धरान उपमहानगरपालिका। अहिले विशेष गरी नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरू यहाँ हुनुहुन्छ। भित्र उपमेयर, मेयर, उपमेयर र वडा नम्बर 10 को वडाध्यक्ष सँगसँगै अरू पनि व्यक्तिहरू भित्र हुनुहुन्छ र उहाँहरूले चाहिँ अरू मेयर उपमेयरदेखि बाहेक अन्यलाई निकाल्नुपर्छ बाहिर भन्ने कुरा गरिराख्नु भएको छ र वडा नम्बर 10 को वडाध्यक्ष पनि हुनुहुन्छ।
होइन, हामीले त मान्छे पनि निकाल्नु भनेको त मेरो उपमेयर बसेर छलफल गर्छ नि त।
भाइ नगरपालिका हो न, नगरपालिका हो न,
ढुट्टो भइहाल्छ नि, ढुट्टो हुन्छ त, ढुट्टो हुन्छ।
ओभरै भयो नि त।
अहिले खोज्यो भने भोट लिस्ट हुँदैन, बाहिर बाहिरको मान्छेहरू मात्रै छ।
भाइ सब बन्द है,
ढोका ब्लक छ क्या।
नगरपालिका मेयर चालेको होइन, बोलेन भनेर तपाईँले नगरपालिका मेयर चालेको होइन।
एकदमै तनावग्रस्त बनेको छ अहिले। म धरान उपमहानगरपालिका आइपुग्दाखेरि चाहिँ ल धरान उपमहानगरपालिकाको स्थिति।
मिलिसकेका छौँ कि जो जो कुराहरू अब सबैजना हामी समन्वय भएर जाउँ। अब नगरपालिकादेखि अब मेयर साहब पनि आउनुभएको छ, सबै साइड क्लियर गरिदिनु होला। सबै अब पुलिस प्रशासनले सबै साइड क्लियर गरिदिनु को लागि चाहिँ अनुरोध गर्दछु। अब भोलि हुन्छ सबै कामहरू, ल सबै कामहरू।
के भयो वार्ता?
वार्ता अब हाम्रो सबै समन्वय नै छ, सबै मिलेकै छन् होइन।
मिल्यो,
अब यो कुराहरूमा चाहिँ अब यो जेसिबी रोलर यो कुरा इक्विपमेन्टको कुराहरू कसरी चलाउने के चलाउने भन्ने कुराहरूमा हामीलाई चाहिँ चिन्ता चाहिँ भोलि नारायणपथको ड्रेन बनाउँदाखेरि जेसिबी टिप्परहरू नआउला कि भन्ने थियो। अब उहाँहरूसँग दुईजना मेयर साहब उपमेयर साहबको मा रहेको चाबीहरू सबै मलाई जिम्मा दिएको छन्। भोलि नारायणपथमा ड्रेन बनाउने सन्दर्भमा तपाईँको जेसिबी टिप्परहरू चाहियो भने म आफै ड्राइभर लिएर यहाँ ड्राइभरलाई लिएर चाबी लिएर कुदाएर नारायण चोकमा खन्छु, उठाउँछु, फेरि बेलुका यहाँ ल्याएर खन्काउँछु।
यहाँ ल्याएर भन्ने कुरा
त्यो कुराहरू भएर चाहिँ मैले दुईजनाको मेयर साहब उपमेयर साहबको चाबी चाहिँ मैले राखेको छु। यहाँको चाबी मैले लिएको छु।
तपाईँले लिनुभयो।
हाम्रो काम रोकिँदैन। अनि अब सबै श्रमदाताहरू पनि जानुहुन्छ, अरू मेयर उपमेयर साहबको को को अब आउनुभएको छ उहाँहरूलाई पनि सबैलाई अब निकालेर साइड क्लियर गरेर अब मेयर उपमेयर अध्यक्षहरूको काम गर्नुको लागि चाहिँ अनुरोध गर्दै सबैलाई चाहिँ बाहिर हामी चाहिँ निकाल्ने भनेर चाहिँ कुरा भएर छ।
आज चाहिँ काम हुँदैन।
आज काम हुँदैन, आज अब कता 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 के छ, अब मेरो वाडामा काम गर्नु जानु पऱ्यो, उपमेयर साहबले काम गर्नुहुन्छ, मेयर साहबले मेयर साहबको काम गर्नुहुन्छ। यो कुरा थियो ल।
यो समस्या यो चाबीको विषय मात्र भयो कि अरू विषयको पनि समाधान भयो?
चाबीको अहिले तत्कालीन चाबीको विषय मात्र भयो, चाबीको विषयको भयो। अब बिस्तारै हामी भरे भोलि फेरि छलफल गरेर हामी फेरि बस्छौँ।
10 नम्बर वडा तपाईँको एरियामा हो अध्यक्षज्यू। अब भोलिदेखि तपाईँ पनि नियमित श्रमदानमा आउनुहुन्छ कि हुन्न अध्यक्षज्यू?
श्रमदानमा होइन, म जनसहभागिता हो होइन, जनसहभागिता हो। अब यो हेऱ्यो यसरी धेरै गर्दाखेरि मलहरू तातिन्छ, उयो हुन्छ क्या, त्यसले गर्दा हामी क्लियर गर्छौँ। ल ल ल अध्यक्ष, दर्शक महानुभावहरू, वडा नम्बर 10 का अध्यक्ष
वडा नम्बर 10 का अध्यक्षज्यूले आएर भित्र भएको अवस्थामा त्यो चाहिँ जेसिबी को चाबी अथवा टिप्परको चाबी छ, त्यो चाहिँ अहिले मैले मेरो जिम्मामा रहेको छ। भोलि त्यहाँ 10को जुन नारायणकोटमा काम भइरहेको छ त्यसको लागि सामान लिएर मतलब मेसिनहरू लिएर म जान्छु, फेरि लिएर यता ल्याउँछु भनेर त्यसरी कामको चाहिँ अहिले सहजीकरण यो गाँठो फुकाउने काम भएको छ भनेर उहाँले भनिराख्नु भएको छ। अब यहाँनिर माथिल्लो कुरा के छ भने बाहिर मेसिनको कुरामा चाहिँ
महानुभावहरू, यहाँ श्री धरान महानगरपालिकामा यो खालको भनौँ न एक खालको तनावग्रस्त बनेको छ धरान महानगरपालिका अहिले, जुन चाहिँ मेयर र उपमेयरको चाहिँ बजेटको कारणले गर्दाखेरि चाहिँ यो स्थिति आइपरेको हो। ल।
खिचेर राखे तिमीहरूसँग त्यहाँ बराबर नआउँछ। मेरो अनुहार खिचेर राखे निभाइ भनेर चाहिँ गाउँखानु गाउँछ अहिले। तिमीले चाहेको होइन नगरपालिका, तिमीहरू नगरपालिकाले देश चाहेको होइन।
तिमीहरू जस्तो फेकाडी चलाएर हामी चलाउँदैन खुकुरी ठेसिया हेरी। तिमीहरू श्रमदाता सचेत भलाउने बाउनीलाई देख्दाखेरि बलात्कार गर्ने तिमीहरू साला लाज श्रम छैन। श्रमदाता तिमीहरूको श्रममा सम्मान छ, तर यहाँ आएर दादागिरी चलाउन पाइँदैन, खुकुरी बोकेर आउन पाइँदैन। भिड्छस्, भिड तयार छु। नगरपालिकामा दादागिरी देखाउन आएको, भिड्न नआएको के गर्न आएको?
दादागिरी चल्दैन है हजुर, धरानमा त मिलेर बस्नुपर्छ, मिलेर बस्ने वातावरण बनाउनु पर्यो।
हिजो खुकुरी बोक्ने को हो? यहाँ कारबाही हुनुपर्छ। हिजो खुकुरी बोकेर यहाँ श्रमदाता गर्ने
होइन,
लास हामी मलामी आएको के को मान्छेले बिहा गर्दैन। के को यहाँ लास निकाल्नु तिमीहरूको? यहाँ लास चाहियो हामीलाई। के को लासले नाच्छ? हामी नाच्न आएको होइन, हामी दुःखमा आएको, मलामी आएको। यहाँ लास चाहियो हामीलाई। यहाँ होइन, हामीलाई लास चाहियो।
सबैजना निक्लिन्छ बिस्तारै
म त मलामी आएको, मैले अहिले सामाजिक सञ्जालमा देखेँ, जे भए पनि हाम्रो नगरको उपमेयर होला। म त मलामी आएको, यहाँ लास चाहियो हामीलाई।
सचेतहरू अचेत नहुने, अचेत नहुनु, होस् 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 होस्।
अहिले चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका दिदीबहिनी श्रमदाताजीहरू बाहिरिसकेका छन् भने हाम्रा नगर प्रहरी त्यसपछि पुलिस प्रशासन र केही हाम्रा यहाँनिर हुनुहुन्छ सबैजना।